भिजन छ, पोलिसी छ मेयर साहबलाई, होइन। हामीले सोचेका थिएनौँ। हामीले जब सडकमा आन्दोलन गर्दाखेरि त्यतिखेर लाग्थ्यो यो पार्टीभन्दा बाहिरबाट पनि जित्नुपर्छ। अब म त बाध्यताले पार्टीमा आएँ, होइन।
हो हो।
म त स्वतन्त्र आन्दोलनबाटै स्थापित भएको र यो आन्दोलन गर्दाखेरि कति कुटाइ खाइयो, कति पिटाइ खाइयो, कति ठाउँमा आक्रमणमा परियो, कति तपाईँ नेपालको ठुल्ठुलो पत्र पत्रिकाले त मलाई मेरो नामै अगाडि के लेख्थ्यो भने कथित भनेर लेख्थ्यो क्या, मतलब कुनै विश्वविद्यालयबाट सर्टिफिकेट पाए जस्तो, होइन। अनि एभ्री ठाउँमा मेन्टल टर्चर हुन्थ्यो, जस्तै फिजिकल टर्चर, मेन्टल टर्चर हुन्थ्यो। अनि तर पनि हामीले पार्टीभन्दा माथि उठेर चाहिँ देशमा नेतृत्वमा पुग्नुपर्छ भनेर जुन एउटा मुभमेन्ट सुरु गऱ्यौँ देशभरि, त्यो मुभमेन्टबाट चाहिँ अहिले चाहिँ म केमा खुसी छु भने उहाँहरू आउनुभयो, हर्कजी आउनुभयो, गोपी हमालजी आउनुभयो, जो पार्टी पनि चाहिँदैन भन्ने जनतामा त्यो भावनाको स्थापना भयो र आज जितेर आउनु भएको छ, काम राम्रो गरिराख्नु भएको छ अहिलेसम्म। कसैले केहीले विरोध गर्छन्, फेरि राजनीतिकमा के हो भने विरोध नभइकन राजनीतिक हुँदैन। फेरि राजनीतिक भने फिल्म खेले जस्तो त होइन, सबैले वा वा गर्ने चिज होइन यो। यो चाहिँ के भन्छ, एउटा पक्ष विरोधी हुन्छ, एउटा सपोर्टर हुन्छ। त्यसबाट नआत्तिकन राम्रोसँग काम गर्नुहोस्। अब हाम्रो सरकार आयो भने तपाईँको त्यो सुकुम्बासी बस्ती हटाउने भन्ने कुरा अहिलेको गृहमन्त्रीले पनि तपाईँलाई साथ दिएको छैन, त्यो थाहा छ। र पहिलाको गृहमन्त्रीले पनि साथ दिनु भएन। काठमाडौँको जसरी त्यो काठमाडौँको सरकारी जग्गा हडप्या छन्, तर if case अहिले समीकरण तलमाथि भयो भने र सरकार हाम्रो आयो भने त्यो बस्ती हटाउन र तपाईँसँग सहकार्य गर्न पहिलो हात मेरो जान्छ।
ओके, अहिले मेयर साहबको जुन कदमहरू छ राम्रो छ।
राम्रो छ। योभन्दा अरू के गर्न सक्छ एउटा स्थानीय तहको प्रमुखले? देशको प्रधानमन्त्री त होइन, देशको गृहमन्त्री त होइन। उहाँले आफ्नो स्थानीय तहमा जति अधिकार छ त्यसको पूर्ण प्रयोग गरेर नयाँ भिजनका साथ गरिराख्नु भएको छ।
अब फ्युचरको प्राइम मिनिस्टर भनेर धेरै नेपाली जनताले भन्नुहुन्छ नि उहाँलाई।
होइन, भन्दा हुन्छ, जस्तो बन्यो भने मेरो सपोर्ट हुन्छ।
ओके।
होइन, मैले चाहिँ किन भनेपछि म आज पनि भन्छु, अहिलेको गृहमन्त्री रवि लामिछानेजीले कामको पछाडि कुद्ने हो, म व्यक्तिको पछि होइन। उहाँले अहिले काम गर्नु भने अहिले पनि समर्थन छ भनेर हिँडेको छु नि। तर समस्या के हो, प्रधानमन्त्री बन्नका लागि अहिलेको व्यवस्थाले त फेरि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दैन।
गाह्रो छ, गाह्रो छ।
सांसद आउनुपर्छ, त्यो पनि समानुपातिक पनि आउँछ, फेरि सांसदले भोट हाल्ने हो। नेपालका कैयौँ सांसदले उहाँलाई भोटै हाल्दैन।
गाह्रो छ, सिस्टम चेन्ज हुनुपर्छ।
त्यही भएर सिस्टम चेन्ज गरौँ।
सडन सिस्टम चाहिँ छ, त्यो चेन्ज हुनुपर्छ।
जस्तै अब अहिले उदाहरणका लागि के हुन्छ भने, जस्तै कि त उहाँले पार्टी खोल्नु पर्यो देशभरि, पार्टी खोलेर आउनुभयो भने ल मानौँ दुई तिहाई बहुमत आयो भने त ठिकै छ, दुई तिहाई बहुमत आएन भने शेरबहादुर देउवा जस्तो भयो भने बहुमत त आयो, बढी सिट त ल्याइयो, तर बहुमत आएन भने, अब बहुमत आएन भने संसदमा के हुन्छ भने सबै संसदले भोट हाल्ने चलन छ क्या नेपालमा, जनताले भोट हाल्ने चलन छैन प्रधानमन्त्रीका लागि।
छैन छैन।
जनताले भोट हाल्ने यदि चलन यो देशमा भयो भने यो देशको प्रधानमन्त्रीमा अत्याधिक बहुमतका साथ बालेनले जित्नुहुन्छ अहिले है। र स्वयं अहिले स्वतन्त्रका रूपमा भन्यो भने हामीले पनि सोच्नुपर्छ त्यतिखेर, होइन, किनभने सही मान्छे सही ठाउँमा पुगोस् भन्ने हो कि नै।
राइट राइट। हो।
तर अब के छ भने नेपालको सिस्टम चाहिँ जनताले भोट हाल्ने छैन, अब माथि सांसदले भोट हाल्ने छ। अब सांसद पनि जनताबाट जितेर आएका जम्मा 165 हुन्छन्, बाँकी त फेरि समानुपातिक ल्याउने हो। अब समानुपातिक फेरि त्यही माओवादीका मान्छे आउँछन्, त्यही एमालेका आउँछन्, त्यही काङ्ग्रेसीहरू आउँछन्। अब तिनीहरू आयो भने अहिले पनि त संसदमा उहाँको विरोध गर्छन् तिनीहरूले, भोलि भोट हाल्छन् जस्तो लाग्छ उनीहरूले। त्यो भएको हुनाले के छ भने बरु बालेनजी अहिले स्थानीय तहमा जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, गर्नुहोस्, तर अब एउटा मुभमेन्टको सिर्जना गर्न आवश्यक छ।
धेरै प्रधानमन्त्रीहरूले भनौँ न पूर्वदेखि लिएर अहिलेको प्रधानमन्त्रीले सहित के भन्नुहुन्छ भने जनताले हामीलाई चुनेको भने, तर जनताले चुने होइन जस्तो लाग्छ।
होइन नि, जस्तो अहिलेकै उदाहरण गर्नु न, प्रचण्डजीलाई माओवादी पार्टी यो खत्तम पार्टी हो हजुर भनेर 64 सिटको माओवादीलाई 32 सिटमा पुऱ्यायो, त्यो पनि काङ्ग्रेसको बुइ लागेर।
जनताले चुनेकै होइन कि।
काङ्ग्रेसमा नमिल्दा भए साथीहरूले 10-11 सिटभन्दा बढी सिट मरे पनि जित्नुहुन्थेन, अवस्था नाजुक थियो। र अहिले पनि माओवादी एक्लै चुनाव लड्यो भने त्यति सिट जित्न सक्दैन। यो मैले होइन, माओवादीकै नेताहरूले रियलाइज गरे होला। तर बुइ लागेर 32 सिट ल्यायो, नेपालको तेर्सो पार्टी बन्यो। नेपालमा 100% मध्ये जम्मा 11% भोट चाहिँ माओवादीलाई जनताले दियो। अहिले हेर्नुहोस् त, 11% भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री छ, बाँकी 89% जनता चाहिँ सरकारभन्दा बाहिर छन्। अनि के भन्छन्, जनताले हामीलाई जितायो भन्छन्।
फेरि उहाँ जनताले जिताएको भन्छ क्या त्यो।
अब त्यसो भने मैले त उदाहरण भनेको छु, घर तपाईँको बाबुआमाले खाना खायो भने तपाईँको पेट भरिन्छ भने किन खाना खानु पऱ्यो? अनि त्यो भन्दाखेरि के भन्छन्, सांसद जनताले जितायो, त्यही सांसदले हामीलाई भोट हाल्यो त हामीलाई जनताले जितायो। त्यसो भने घर बाउले छोरो जन्माएको, बाउले खाने, छोरोको पेट त्यत्तिकै भरिन्छ।
सर एउटा रिक्वेस्ट है, तपाईँहरू अहिले ल मेकिङ पोजिसनमा हुनुहुन्छ, देशको कार्यकारी कति प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने यो चाहिँ पारित हुनु पऱ्यो क्या।
यो पारित गर्नका लागि हामी त समर्थनमा छौँ 14 सांसद, र रविजीलाई पनि भन्नुहोस्, रविजी मान्न तयार हुनुहुन्न यसमा फेरि
Yeah, this is very important. चेन्जको लागि यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ अब।
है। अहिले राप्रपाका साथीहरूलाई पनि भनौँ हामी 35 हुन्छौँ, अरू साथीहरूलाई पनि कन्भिन्स गराउँ भनेको मान्दैनन्। किन मान्दैनन् भनेपछि यस्तै बालेन शाह जस्ता, ज्ञानेन्द्र शाही जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता मान्छेले भोलि चुनाव जित्यो भने हामी त टन्टा शाह भन्छ भन्ने डरले पनि त्यो व्यवस्था ल्याउँदैनन्।
ओके।